दर्शकबिन, 19 वर्षीय तुलसीनाथ 16 दिनकी सुत्केरी बहिनीको छोरा यतिखेर चाहिँ आमाको हातमा छ। तुलसीनाथ बहिनी त अब यो संसारबाट बिदा लिइसक्नु भएको छ। आफ्नै देवरले उनको हत्या गर्यो। यतिखेर परिवार निकै पीडामा छ। सानो बच्चा हेर्नुहोस् त, बच्चा जन्मेको 16 दिनमा घटना घट्छ, आमाको मृत्यु हुन्छ, छोरा अब बच्चालाई केही थाहा छैन। आमा बितेको अस्ताको अब कसको दुध खाने, आमा छैन। अब तपाईँहरूले पाल्ने हो, कसरी पाल्नुहुन्छ त अब?
पाउडरको दुध खुवाइराखेको छु यतासम्म त।
पाउडरको दुध,
हजुर।
अनि बच्चालाई अप्ठ्यारो त भएको छैन,
नै, त्यस्तो केही भएको छैन।
अरू त केही छैन, आँखा अलि पाके जस्तै भइरहेको
आँखा मात्र अलि पाके जस्तो भएको छ, एउटा आँखा।
आँखा पाके जस्तो भइरहेछ,
हजुर। त्यो दबाई हालेर राखेको छ, दबाई सबै हालिदिएको राखेको।
रुन्छ कि रुँदैन?
भोक लागेपछि रुन्छ।
भोक लागेपछि रुन्छ।
3-4 टाइम राति पाउडरको दुध बनाएर खुवाएँ।
पहिलो सन्तान हो यो,
पहिलो सन्तान
पहिलो सन्तान हो।
पहिलो सन्तान है। बिचरा कति धेरै सपनाहरू थियो होला, छोरालाई यस्तो गर्छु उस्तो गर्छु भनेर। बुवाको सपना त्यस्तै थियो होला, आमाको सपना थियो होला।
बच्चा खेलाउने काँचो काँचो खेलाउना लिएर कति राखेको छु घरमा।
आमाले बिचरा
ठुलो बनाउँछु खुब मेरो छोरालाई। अब त म 2 महिना भयो इन्डिया जान्छु, 2 महिना भइसकेपछि इन्डिया जान्छु, यत्रो घर लगाउनु छ। कान्छाका दुईवटा बिमारी बिमारी भइरहेको छन्, कसले कमाउँछ, इन्डिया जान पाउन्नन्। मम्मी बुवाको यस्तै तनाव छ, मम्मीलाई अलिक सन्चो हुन्न। अब बुवालाई यहाँ लाग्दो गर्नु ठिक्क हुन्छ, म लैजान्छु। मेरो बुवाले हेर्नुहुन्छ बच्चालाई, मेरो भदै र भदैनीलाई हेर्नुहुन्छ, यसलाई लगेर नि उहीँ छोड्छु फुपू, म कमाइहाल्छु। एउटै तपाईँको भदैले कमाएको कति हुने हो, यहाँ किस्ता तिर्नुपर्छ। अनि म आफूलाई खानलाई यो बाबुलाई पालन पोषणको लागि अलिकता मम्मी बुवालाई घर खर्च पठाउँछु फुपू भनेर भन्थे मसँग। मैले नि त्यत्रो बच्चा नलैजा, 6 महिना त हुन्थे, अनि त्यहाँ गर्न दे, पहिलो सन्तान हो, तेरो सासु ससुरालाई रहर होला समात्ने, बाबु समातौँला भनेर। अब जेठो छोरा उतै बसिहाल्यो। अब छुट्टिसकेपछि उनीहरूलाई समात्न रहर हुन्छ, किनकि सासु ससुरा भइसकेपछि र नाति नतिना भइसकेपछि रहर लाग्छ। बाजे बज्यैलाई पनि सन्तान समात्न रहर लाग्छ। 5-6 महिना हुन्थे उनको पनि मन दुख्ला, राम्रो घर सल्लाहसित हुन्छ भने चाहिँ 6 महिना पुग्न दे अनि जा, बाबुलाई पनि त्यस्तै पहिलो सन्तान हो तेरो, दुधे आन्द्रा शुक्ला काम गर्दाखेरि भनेर हुन्छ फुपू, त्यस्तो त किन गर्ला, मम्मी बुवासँग सल्लाह गरेर राम्रोसँग जाम्ला, 6 महिनामा जा भने 6 महिनामा जाम्ला, 1 सालमा जा भने 1 सालमा जाम्ला फुपू, यत्रो घर बनाउनु छ, यस्तो गर्नु छ, कान्छा कान्छीलाई सन्चो हुने कहिले हो कहिले हो, यति साल भइहाल्यो, सन्चो हुनु लागेन भनेर भन्थे। कस्तो सपना थियो त्यसको, कति लोभ मान्थे खान लाउन, कति लोभ मान्थे, सबैले लोभे नि यो के गर्ने लोभे नि, केही पनि एउटा दुधको पोका किनेर पनि खान्नुहोस्, कस्तो लोभे नि छ छोरी काली उहाँ भाउजू तिमी त एउटा पोका दुधको पनि किनेर खान्न, यति लोभे नि छ नि भनेर ईशाले खानुपर्छ त। पेटमा बच्चा अलि हुइँ आर्सेर घर आयो, पेटमा बच्चा छ केही नखाने यति लोभे नि भनेर ईशा अँ खान्छु त नानी खान्छु भनेर भन्थ्यो। त्यसको कति सपना ठुलो थियो, कस्तो ठुलो मान्छे हुम्ला, घर लगाउँला, यस्तो गरौँला उस्तो गरौँला भन्ने धेरै ठुलो सपना थियो त्यसको। अनि योसँग भने के भन्थे,
छोराले चाहिँ जस्तो यो बाबुको बारेमा पनि त सोधिराख्नुहुन्थ्यो होला होइन तपाईँहरूलाई?
पहाडमा उड्नु लाग्थेन होला,
नै, फोनै लाग्थेन पहाडमा।
तपाईँहरू पहाड गएको बेलामा फोन लाग्थेन, छोरो पायो भनेर त खुसी पनि हुनुभएको थियो होला।
नै,
उहाँ भएको बेलामा त छोरो भएन होला होइन? उहाँ नै त्यही त, उहाँ पनि त इन्डिया भएको बेलामा भएको होला।
म पहाड गइसकेपछि भएको यो।
इन्डिया।
देखेकै छैन उसले।
मैले देखेको छैन।
देखेको ए देख्नै भएको छैन,
देखेको छैन।
अहिले आउँदै हुनुहुन्छ अब होइन?
हजुर।
नदेखे पनि खुसी थिए, खुसी किन नहुँदा उनी खुसी थिए। कस्तो सपना थियो उनको, अब छोरालाई को भविष्य कस्तो गरौँ भन्ने सोचिरहेको थिए।
अब भयो यस्तो घटना, अब के गर्ने, उनको खुसी त्यो रहेन, 2 दिन पनि पुगेन, 2 दिन टेक्न दिएन दुश्मनले, के गर्ने।
कोही सहयोगीदाताले होइन हामीलाई गाह्रो छ, अब घरमा समस्या छ, हर चिज छ, यो पनि मानसिक छ, आर्थिक सहयोगमा त्यो हो भनेको हजुर।
ए आर्थिक सहयोगको, आर्थिक सहयोगको कुरा गर्नुभएको? ए
कसैले गरिदिनुहुन्छ भने गरिदिनु होला, अब मिडियाले पनि सक्नुहुन्छ भने हेल्प गर्नु होला भन्ने कुरा हो।
आर्थिक अवस्थाको भन्नु।
अब आर्थिक अवस्था कमजोरी छ हजुर होइन।
त्यही बच्चा समातेर बुहारीको सौराइ काटेर बस्छन्। अब
अब यो बच्चालाई पालेर हामीले सबै चिज दुःखहरू बिर्सिने हो यही बाबुलाई हुर्काएर। अब कोही सहयोगदाताले गर्न चाहनुहुन्छ भने गरिदिनु होला।
सहयोगको अपिल गर्न चाहन्छौँ। अवस्था निकै नै अप्ठ्यारो छ, सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। मैले यहाँ एकाउन्ट नम्बर पनि राखिदिएको छु। हजुरको ब्याङ्क एकाउन्ट नम्बर छ नि होइन? उहाँको एकाउन्ट नम्बर मैले राखिदिएको छु। यो एकाउन्ट नम्बरमा तपाईँहरूले चाहिँ जति छ तपाईँहरूसँग तपाईँको कक्ष अनुसारको चाहिँ रकम यहाँ चाहिँ सहयोग गर्न सक्नुहुन्छ। रकम मात्रै होइन, अन्य अरू कुराहरू पनि बच्चालाई आवश्यक पर्ने कुराहरू तपाईँहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने पैसाभन्दा बाहेक अन्य कुराहरू पनि सहयोग गर्न सक्नुहुन्छ। हामी मार्फत तपाईँहरू यहीँ आएर पनि त्यो सहयोग दिन सक्नुहुनेछ, यो भन्न चाहन्छु। अब नाति पाल्ने
हजुर, अब उसले त छ छैन त, अब उसले एक किसिमले अर्कै मनले पनि सोच्ला होइन, अब दुश्मनको घर किन जाने पनि भन्ला होइन, आफ्नो घर पनि उजाड्यो, दाइको घर पनि उजाड्यो, आफू अब यस्तो भयो।
बुवा त हुनुहुन्छ नि त होइन? त्यही त हो, बुवा त अब फेरि
अब अगाडि पछाडि त हाम्रो अब यही बाबुलाई पालेर हुर्काएर होइन, अब यसैलाई हेरेर हामीले चित्त बुझाउँला भन्ने मनसाय छ।
बुहारीको माया पनि यसैमा काट्नु पर्यो, छोराहरूको माया पनि यसैमा काट्नु पर्यो।
अब बुहारीको माया पनि यहीमा काट्ने हो, बुहारीको माया पनि यसैमा काट्ने हो।
काट्न त काट्ने हो न, अब यस्तो अवस्था छ, यही हो बस्ने झोपडो र इन्डिया नगएर खुवाइ छैन।
इन्डिया जानुपर्ने चाहिँ बाध्यता नै छ।
अब कमाउनु पर्यो,
इन्डिया जानुपर्ने बाध्यता छ, खालि यो यति मात्रै हो यो
बाध्यता छ हजुर। अब यो पनि छोराहरूले कमाउलान् बनाउलान् भनेर ऋण कर्ज गरेर यो घरको जग यो पनि बनाएको, 10-11 लाख रुपियाँ ऋण पनि छ।
बनाएको छोराहरू अब त्यस्ता।
अब कमाउने मान्छे यस्तो चित्रभित्र गर्यो, अब कसले ऋण तिर्ने कि अब कमाउने आफू खाने कि लाउने कि, एउटा छोरी पनि छ त्यसलाई पढ्दैछ, अब त्यसलाई गर्ने कि अब यो बच्चाको लालन पालन गर्ने कि।
जति पनि भिडियो हेरिराख्नु भएको छ, भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ के अनुरोध गर्नुहुन्छ,
म यस्तो हो, अब यो हाम्रो यो दुःख देखेर मनकारी कोही अब सहयोगी भावना भएका सहयोगीहरूले बच्चाको दुःख देखेर हाम्रो पीडा यो घटनाको बारेमा यो उसमा अब एउटा मनकारी उस हुनुहुन्छ भने सहयोग गरिदिनु होला।
यो बच्चाको दुःख देखेर अब कतिपयले त यो हत्यारालाई अझ यसैलाई यसै घरमा आएर सहयोग गर्यो भने के भन्ला
के अनुरोध गर्नुहुन्छ? अब हत्या त एकजनाले गर्यो, तर त्यसको सजाय त यहाँ चाहिँ अब सानो बाबुले पाइरहेको छ नि त होइन?
यो बाबुमा छैन अनि हजुर
अनेकाले कसै कसैले त्यस्तो पनि भन्ला,
सानो बाबुले पायो, उसको तपाईँहरूले पाउनुभयो, त्यस्तै बाबुको चाहिँ बुवाले पाइराख्नु भएको छ, अझ जसले हत्या गर्यो उहाँको श्रीमतीले पनि सजाय पाइराख्नु भएको छ होइन? उसले त बिरायो, उसले गल्ती गर्यो, तर त्यसको सजाय त तपाईँहरू सबैले पाइराख्नु भएको छ।
पाइराख्नु
पाइराखेका छौँ
यसमा हत्याराको परिवार यो ऊ भनेर चाहिँ कृपया चाहिँ त्यो किसिमको कमेन्ट नगरिदिनु होला। मैले दर्शकबिनहरूलाई यो अनुरोध गरेँ, उहाँहरूको त दोषै छैन नि, हत्या एउटाले गर्छ, अन्य अरूले किन सजाय पाउने?
हजुर।
तपाईँहरूले सक्नुहुन्छ भने बच्चालाई, बच्चाको लालन पोषण, बच्चालाई
यसो घर जाने उठेर गइहाल्नु पर्छ अहिले पनि भन्लान्, भन्ने हुन् भन्न त अहिले त।
अगाडि बढाउनको लागि, बच्चाको भविष्यको लागि सहयोग गरिदिनु होला। त्यति मैले चाहिँ तपाईँहरूलाई अनुरोध गरेँ। आमा के भन्नुहुन्छ? सहयोग माग्नुहुन्छ बच्चाको लागि, अवस्था अप्ठ्यारो छ,
हजुर। अवस्था अप्ठ्यारो छ, मैले के गरी हुर्काउने क्यार्ने। बोल्न सक्दिनँ।
सहयोग गरिदिनु होला भन्नुहुन्छ। उता हजुरले?
हजुर, म पनि त्यही भन्छु। अब यो बच्चाको मुख हेरिदिनुहुन्छ, हजुरको आत्मा भगवान रूपी हुनुहुन्छ भनेपछि, कसैको मनमा दया पलाउँछ भनेपछि सहयोग गरिदिनु होला। यस्तो केही पनि छैन, इन्डिया नगई पेट पालन छैन। अब कतिपयले त भन्लान् यसै हत्यारालाई हामी सहयोग गर्छौँ पनि भन्लान् कसैले, कसै कसै जसको मनमा भगवान रूपी बसेका होलान् दाजुभाइहरू, उसको यो बच्चाको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु।